यत्तिकै काम मेरो देशमा गर्न पाए हुन्थ्यो भन्ने जुन कुरा गर्नुभएको छ त्यो जस्ट एउटा सानो स्टेटमेन्ट होइन। त्यसले धेरै कुरा, त्यसले राजनीति खोज्छ, त्यसले समाजशास्त्र खोज्छ, त्यसले अर्थशास्त्र खोज्छ, हाम्रो इतिहास खोज्छ, हाम्रो भूगोल खोज्छ। यही कुराले यदि यो कुराको व्याख्या गर्ने हो भनेदेखि यो धेरै बृहत कुरा भन्नुभयो भन्ने लाग्छ मलाई। धेरै महत्त्वपूर्ण कुरा हाम्रो डाक्टर शिशिरले हामीसँग सेयर गर्नुभएको छ हामीले सिक्नका लागि। हाम्रो अनिलजीले असाध्यै जोड दिएर एउटा कुरा राख्नुभयो, यो नै राइट टाइम हो। वास्तवमा यो चाहिँ मैले पनि लेखेको एउटा बुँदा छ कि यो नै समय हो है भन्ने चाहिँ छ। हाम्रो राजदूत महोदयले गर्दाखेरि के के गर्न सकिन्छ, नेपालीको सपना जसरी चाइनिज ड्रिम, अमेरिकन ड्रिम भनियो, त्यसरी एउटा चाइनिज के अरे नेपाली ड्रिमको एउटा झझल्को उहाँले बताउनु भएको छ। म यही वरिपरि नै मेरा कुरा हुन्, तर म अलि फरक तरिकाले सोध्छु। गएको 10-15 वर्ष म भाषणभन्दा पनि म विचार राख्ने प्रयत्न गर्दैछु। गएको 10-15 वर्ष, करिब 13 वर्ष म राजनीतिक अर्थशास्त्रमा अलि अलि अध्ययन गर्ने प्रयत्न गरेँ। खास गरी मार्क्सवादी कोणबाट राजनीतिक अर्थशास्त्रको, समाजको, सामाजिक चरित्रको, वर्गहरूको, त्यस सँगसँगै हाम्रो सामाजिक विविधताको, त्यसको एकताको, यी विषयमा म अलि बढी अलि सैद्धान्तिक हिसाबले त्यसलाई अध्ययन गर्ने प्रयत्न गरेको छु। र मेरो निष्कर्ष, एउटा निष्कर्ष चाहिँ अलि म डिफ्रेन्टली, तपाईँहरूभन्दा फरकै हो भन्ने होइन कि आएका कुराहरूभन्दा म अलिकति डिफ्रेन्टली सोच्दैछु। यो कुरा मैले मात्रै होइन, मेरो पार्टी पनि त्यसरी सोच्दैछ। यस हिसाबले म सेयर गर्न खोजेको हुँ। यसर्थ यो हाम्रो भूमिका भन्दाखेरि चाहिँ एउटा कुरा त मैले इमानका साथ भन्न सक्ने मेरो पार्टीको भूमिकाका बारेमा भन्न सक्छु। मैले अरूको भूमिकाका बारेमा मैले बोलिदिने कुरा न त्यो इमान हुन्छ न त्यो सामर्थ्य हुन्छ। यस अर्थमा म हाम्रो भूमिका भन्दाखेरि म घनश्याम भुसाल त्यसको भूमिका, म सम्बद्ध रहेको पार्टी त्यसको भूमिकाका बारेमा नै म बढी केन्द्रित हुनेछु। र यसो भन्दाखेरि मेरो सुरुवात फेरि पनि हाम्रो भूमिका भन्दा अझै हो है हाम्रो भूमिका, यो नै राइट टाइम हो है भन्ने कुरामा म अलि बढी त्यसले मलाई चाहिँ बढी आकर्षित गरेको छ वा त्यसले कब्जा गरेको छ एक हिसाबले मेरो मस्तिष्कलाई भन्ने हो भने त्यसरी म अलिकति यो कुरासँग बढी सरोकार राख्दछु। एउटा कुरा मैले केही भन्दै आएको छु कि नेपाल कहाँ छ भन्ने कुरालाई ख्याल गरिएन भनेदेखि विकासका बारेमा तमाम कुराहरू, जेसुकै कुराहरू गर्दाखेरि पनि हामी टुङ्गोमा पुग्दैनौँ, अन्त्य टेक्छौँ। हामीले सिक्न कोरियाबाट पनि छ, अमेरिकाबाट छ, ब्रिटेनबाट छ, अरू मुलुकहरूबाट छ, त्यही नजिकको चाइनाबाट छ, त्यहाँ इन्डियाबाट छ, धेरै मुलुकहरूबाट हामीले सिक्नु छ। तर हामी कहाँ छौँ यो कुरा बुझिएन भने, जस्तो कि हामीले भन्यौँ विद्युत बेचौँला, एउटा पिटिए गर्न सकेका छैनौँ हामीले, हाम्रा कारणले होइन, इन्डियाका कारणले पिटिए गर्न सकेका थिएनौँ। अहिले इनिसियल एउटा बहुत मुस्किलले मोदीजी आएर बहुत ठुल्ठुलो भाषण गरिदिनु भयो, हामीले ताली पनि पिट्यौँ, तर उहाँसँगै आएको डेलिगेसनले हामीसँग राखेको शर्त के थियो भन्दाखेरि चाहिँ नेपालमा यो विद्युत उत्पादनका लागि भारतीय 100% वा नेपालीहरूसँग मिलेर विद्युत उत्पादन गर्ने भन्ने खालको क्लज लिएर उनीहरू आए। बडा राम्रो भाषण गर्नुभयो मोदीजीले, तर उनको प्रस्ताव चाहिँ त्यस्तो थियो। अब हाम्रो होटुटीले के गर्ने? विद्युत बेच्नुपर्नेछ, 5 वर्ष पछाडि करिब करिब 400 मेगावाट हाम्रो सरप्लस हुँदैछ। हामीले आफैले अहिले अनगोइङ प्रोजेक्टहरूबाट निक्लने विद्युतको 400 करिब मेगावाट 5 वर्ष पछाडि सरप्लस हुँदैछ। त्यो बेच्न सकिएन भने हाम्रो एनइए धराशायी हुन्छ। यही भएकै एनइए धराशायी भएपछि अनि 16 घन्टा लोड सेडिङ उहाँले भन्दै हुनुहुन्थ्यो, 20 घन्टा 24 घन्टा पुग्छ। यस्ता जटिलताहरू छन्। त्यसो गर्दा हामी कहाँ छौँ भन्ने कुरा ख्याल नगरिकन यदि हामीले विकासको कुरा गऱ्यौँ भने हामी अन्त्य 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 पुग्छौँ।
यसलाई एकदम सस्तो भाषामा भन्ने हो भने एकजना साथीले भन्थे, भारतमा एकजनाले भाषण गरेको कुरा गर्दै थिए, ए सबैले भाषण गर्न भनेपछि एकजनाले भाषण गर्ने भयो अरे, उसलाई पनि लगाइदिए। उसले भन्यो, मैं बोलने के लिए खड़ा हूँ, मेरे आगे माइक है, माइक लोहे से बनती है, लोहे जर्मनी का अच्छा होता है, जर्मनी में हिटलर हुआ करता था, आदि इत्यादि, वो युद्ध विश्व युद्ध लड़ा था। त्यो कता हो कता के कुरा, कतै हाम्रो विकासको कुरा पनि यस्तै, बोल्ने के लिए खड़ा हूँ, माइक है, लोहे से बनती है, लोहे र जर्मनी के अच्छा होता, यस्तो नहोस् भन्नका लागि हामी पहिला कहाँ छौँ भन्ने कुरालाई ख्याल गरौँ। यस्तै अरू धेरै कुरा छन्। ब्रिटेनभन्दा अगाडि इन्डस्ट्रियलाइजेसन हल्यान्डबाट सुरु भयो, तर ब्रिटेनले किन उछिन्यो? त्यो एउटा हावा थियो, एउटा वेभ थियो डेभलपमेन्ट। त्यतिखेर पहिलो चरणमा विकास गर्ने मुलुकहरू आए, अमेरिका आयो, जापान आयो सँगसँगै करिब करिब, पछि एसियन टाइगरहरू आए। जापान आउँदाखेरि त्यही वरिपरिका किन आएनन्, त्यतिखेर किन उठेनन्? युरोपकै पनि ब्रिटेन आउँदाखेरि यो के अरे फ्रान्स र जर्मनी करिब करिब अर्धसामन्ती थिए। ऊ इन्डस्ट्रियल आफ्नो रिभोल्युसनको लास्टतिर जाँदाखेरिसम्म पनि तिनीहरू चाहिँ जर्मनी र फ्रान्स चाहिँ करिब करिब अर्धसामन्ती नै भनेका त्यतिखेरका लिटरेचरहरूमा भेटिन्छ। किन त्यसो भयो? यो सबै हेरौँ है हामीले। आज चाइना कहाँ जाँदैछ र इन्डिया कहाँ जाँदैछ, यो सबभन्दा महत्त्वपूर्ण छ हाम्रा लागि। यसर्थ मैले हामी कहाँ छौँ भन्ने कुरा भन्न खोजेको हो। चाइना अहिले जहाँ जाँदैछ, अस्ति यो निर्वाचन पछाडि, यो मङ्सिरको निर्वाचन पछाडि एउटा चाइनिज डेलिगेसन आएको थियो। त्यो उप विदेश मन्त्री आइपिङको नेतृत्वमा एउटा डेलिगेसन आएको थियो। सबै राजनीतिक पार्टीलाई भेट्यो, वैद्यजीहरूसँग पनि भेट्यो। मैले वैद्यजीहरूसँग के कुरा भयो भन्ने सुन्न चाहन्थेँ वास्तवमा। त्यसो गर्दाखेरि त्यहाँको सेन्ट्रल कमिटीको एकजना कमरेडलाई मैले भने, त्यो अलिकति बताउनुहोस् त मलाई भनेर मैले उहाँहरूसँग सुनेँ। 1.5 घन्टा जति उनले भाषण गरेछन्, आइपिङले कुरा बताएछन्, अनि आधा घन्टा जति मात्रै उहाँको इन्टरेक्सन भएछ। वैद्यजीले, कमरेड वैद्यले, यो तपाईँहरूले सिगात्सेसम्म चाहिँ ट्रेन ल्याउँदै हुनुहुन्छ, यो चाहिँ नेपाल ल्याइदिनुहोस् न भन्ने कुरा भन्नुभयो। त्यो भनेपछि उनले के भनेछन् आइपिङले भन्दाखेरि चाहिँ, तपाईँले पनि भन्नुभयो, धेरै नेताहरूले यो भनिराखेका छन्, यो नेपालका लागि सिगात्सेबाट ट्रेन ल्याउने कुरा महत्त्वपूर्ण छ, तर हामीले हाम्रो ट्रेन सिगात्सेबाट काठमाडौँ मात्रै ल्याउने कुरा सोचिराखेका छैनौँ। हामी के त्यस्तो सम्भव छ, यस्तो कुनै प्रोजेक्ट, ताकि सिगात्सेबाट काठमाडौँ ट्रेन हालौँ, त्यहाँबाट इन्डिया छिराउँ, त्यहाँबाट पाकिस्तान छिराएर, इरान छिराएर, टर्की पुर्याएर एउटा लाइन युरोपतिर र अर्को लाइन अफ्रिकातिर लैजान सकिन्छ कि सकिँदैन भनेर हेर्दैछु भनेर आइपिङले उहाँले मलाई भने है, एकजना माओवादीको वैद्य कमरेडको सेन्ट्रल कमिटीको पोलिट ब्युरोको सदस्यले मलाई यस्तो कुरा गर्यो। त्यो आइपिङले यस्तो छिमेकी एक ठाउँमा बसेको छ, त्यसको एउटा प्लान हो कि एउटा बाटो सिगात्सेबाट, हामीले सिगात्सेबाट काठमाडौँ मात्रै देखाएको छौँ। उसले त्यहाँबाट के देख्दैछ भन्दाखेरि त्यो बाटो नेपाल, नेपालबाट इन्डिया, इन्डियाबाट पाकिस्तान, पाकिस्तानबाट इरान, इरानबाट टर्की, टर्कीबाट त्यसलाई बाइफर्केट गरेर एउटालाई युरोप, एउटालाई अफ्रिका लैजान खोज्दैछ। यस्तो छिमेकी 1 अरब 30 करोड जनसङ्ख्याका साथ त्यहाँ छ। अर्को छिमेकी आयो, यसै पनि इन्डिया यो बिचमा गएको 90 पछाडि विकसित हुँदै थियो, हामीलाई थाहा छ। तर दुईटा कारणले, एउटा संसारभरिको पुँजीपति वर्गका लागि इन्भेस्टमेन्टको ठाउँहरू चाहिएको छ। चाइना मात्रै सुरक्षित नहुन सक्छ विभिन्न कारणले, त्यसको सेक्युरिटीका हिसाबले वा पोलिटिकल, उनीहरूले जानुन् त्यो कुरा। यसले गर्दा उनीहरू अर्को कुनै ठुलो पावर हाउसको खोजीमा छन्, उनीहरू इन्डियामा इन्भेस्ट गर्न चाहन्छन्। स्वयं इन्डियन पुँजीपति पनि अब करिब करिब 35 करोड जति मध्यम वर्ग निक्लिसकेका छ। अब हिजोको त्यो एम्बासेडर गाडीमा चढ्ने त्यहाँको लिडरसिप होइन, अर्कै लिडरसिप त्यहाँ आइसकेका छ। ऊ संसारलाई अर्कै तरिकाले हेर्न चाहन्छ उसले चाहिँ।
त्यो खालको एउटा त्यो मध्यमवर्ग आइसकेको छ, जसले त्यो इतिहासले हमारा भारत महान भन्ने भन्नुहोस् अथवा सभ्यताको कुरा गर्नुहोस्, विभिन्न ऐतिहासिक सामाजिक कारणहरूले त्यसमा एउटा ठुलो सपना सवार भइसकेको छ। यी दुईटै कारणले गर्दाखेरि इन्डियामा लामो समयसम्मका लागि ठुलो पुँजीको निर्माण हुने एउटा खजाना छ, ठाउँ छ, बजार छन्, साधन छन्, स्रोत छन्। काङ्ग्रेस आएका विभिन्न अब यो कतिपय नेहरूभियन मामला छन्, के छन्, समाजवादको कुरा छ, के छ, त्यो पनि फेरि उसले त्यस्तो म्यान्डेट उसले पाइराखेका छैन, अनि कसैसँग एलायन्स गरेर सरकार चलाउनुपर्छ। यसले गर्दाखेरि तल दिएका खानीहरू, खोलाहरू, वन जङ्गलहरू आदिवासीहरूले डिस्टर्ब गरिरहेका छन्, आन्दोलन भइरहेका छ, तिनले राम्ररी एक्सप्लोर गर्न पाइरहेका छैनन्, एक खालको रेजिस्टेन्स छ। यसले गर्दाखेरि चाहिँ त्यो भारतीय पुँजीपति वर्गका लागि एउटा यस्तो एउटा शासक चाहिएको छ जोसँग अथाह म्यान्डेट होस् र ती सानातिना ती आन्दोलन सान्दोलन कुल्चिदियोस् र पुँजी निर्माणलाई बेरोकटोक अगाडि बढाउन सक्ने त्यस्तो एउटा त्यो पोलिटिकल म्यान्डेट सहितको एउटा लिडरसिप चाहिएको थियो। त्यो इन्डियन पुँजीपति वर्गलाई, त्यहाँको मध्यम वर्गलाई। मोदी त्यसै आएका होइन। मोदी आउँथ्यो भने हिजो पनि आउँथे। आज यो समयको यस्तो एउटा बेला हो जतिखेर मोदी आएका छन् र त्यहाँ विभिन्न कारणले अब हिजोभन्दा भारतको पुँजी निर्माणको प्रक्रिया यति तीव्र हुनेवाला छ, यति द्रुत हुनेवाला छ, त्यो अथाह छ हाम्रा लागि। म त्यही भएर भन्छु, म फेरि पनि अनिलजीलाई सम्झिन्छु, यही बेला हो आउने 15 वर्षभित्र नेपाल आर्थिक हिसाबले खुट्टा टेक्न सकेन भने म असाध्यै डरलाग्दो सपना देख्छु। साँच्चीकै हेरौँ, चीनमा उम्लिरहेको विकास जुन छ, इन्डियामा उम्लिँदै गरेको विकास, उम्लिन लागेको विकास जुन छ, ती दुईटा उत्तिकै जनसङ्ख्याका साथ, त्यत्रो जनसङ्ख्याका साथ, करिब 2.5 अरब जनसङ्ख्याका साथ हामी 2.5 करोड नेपाली, 2.75 करोड यहाँ बिचमा छौँ। के हुन्छ हाम्रो मुलुक 15 वर्ष पछाडि के हुन्छ, यसलाई हेरौँ। म त त्यही भन्छु, माथिबाट तिब्बती केटाकेटीहरूले बियर खाएका बोतल मात्रै फाल्यो भने पनि 15 वर्षमा हामीलाई धेरै बर्बाद पार्नेछ। हाम्रा नदीनाला थुन्नै छन् तिनका बियरका बोतल। विकास जसरी उम्लिँदैछ, बिहारीले चलाएका ती मोटरसाइकलका थोत्रा मोटरसाइकल ल्याएर फालेरै हाम्रो तराई सकिदिन्छन्। तिनले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा पार्ने प्रभाव, इन्क्रोचमेन्ट, त्यसको त कुनै सीमा छैन। हुन्छ कि हुँदैन होला यस्तो? यो दुस्वप्न हो कि सपना हो? डरलाग्दो सपना हो। यसो गर्दा आज किन हामीले गर्नुपर्नेछ, बेला यही हो। हाम्रै पुस्ताले नगर्ने हो भने बेला सधैँ आउँदैन, सधैँ बेला आउँदैन। युरोपकै विकासको इतिहास पढ्नेहरूलाई थाहा छ, विकास कुन कुन बेलामा कसरी कसरी आएको छ, कसरी छोपे भन्ने कुरा थाहा छ सबैलाई। सबैको विकासको आफ्नै आफ्नै कथा छ। राणा शासनको अन्तिम अन्तिम बेलामा विजय शमशेर भन्ने मोहन शमशेरको छोरो, यही पशुपति शमशेरको बाउले उसलाई विकास गर्न कुरा लागेछ र मोहन शमशेरलाई कन्भिन्स गरेपछि उसले ल लगानी गर्ने 3 करोड रुपियाँ छ यो वर्ल्ड वारमा लडेको पैसा, त्यसबाट विकास गर्ने भनेपछि करिब 7 महिनामा 5वटा नदीको तिनीहरूले एक हिसाबले सर्वे गरेर गैँडाकोटबाट कालीगण्डकी टनेलबाट निकाल्ने, त्यहाँबाट नवलपरासी, रूपन्देही र उहाँसम्म कपिलवस्तुसम्म सिँचाइ गर्ने, ट्रान्समिसन लाइन भैरवादेखि महोत्तरीसम्म ट्रान्समिसन लाइन र काठमाडौँसम्म ट्रान्समिसन लाइन बिछाउने, त्यो बिचमा औलो उन्मूलन गर्ने र शिक्षाको प्रचार गर्ने भन्ने यो विजय शमशेरले एउटा प्लान गरेछ। त्यतिखेर यो सबभन्दा पहिलो पटक सरकारले कलकत्ता चाहिँ मेडिकल साइन्स पढ्न, डक्टर पढ्न भनेर पठाएको रहेछ, इन्जिनियर सिन्जिनियर बनाउने भनेर सुरु गरिसकेका रहेछ। त्यसको टोटल कस्ट 1 करोड 80 लाख रुपियाँ रहेछ। त्यो सबै गर्दाखेरि पछि विभिन्न कारणले त्यो भएन।
खास गरी त्यतिखेर त्यो सरदार भीमबहादुर पाण्डेले लेखेको त्यस बखतको उस बखतको नेपाल हेर्दाखेरि चाहिँ इन्डियनहरूले त्यो हुन दिएनन् भन्ने छ। साँच्चै आज हेरेर फर्केर हेरौँ, त्यो बेलाको तिब्बत, त्यो बेलाको युपी, त्यो बेलाको बिहार, त्यो ठाउँमा यदि साँच्चीकै हामीले त्यहाँबाट बिजुली त्यसरी निकाल्न सकेको भएदेखि आज नेपाल के हुन्थ्यो होला? फेरि नेपालको त्यो बिच भागमा थियो जहाँबाट जनसङ्ख्याको एउटा ठुलो स्थानान्तरण हुनका लागि असाध्य स्वाभाविक थियो। नेपाल हरेक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले असाध्य कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। त्यो पढ्दाखेरि, पढेर सकेपछि मैले धेरै वर्ष भयो मैले त्यो पढेर सकेको, करिब 12 वर्ष भयो, 13 वर्ष भयो।
हजुर। बाहिर थिएँ, अहिले एकछिन हुन्छ रुममा।
मलाई अहिले पनि एकदम त्यो सम्झिरहन्छु, हाम्रो कस्तो कस्तो भयङ्कर सपना बिथुलिया थियो त्यतिखेर भन्ने चाहिँ लाग्छ।
ल ल भाइ, पऱ्यो।
त्यस पछाडि खजमजियो खजमजियो, अब एउटा काल्पनिक हिसाबले भन्न सकिन्छ वीरेन्द्र र महेन्द्र मिलेको, के अरे हाम्रो साथी बीपी र महेन्द्रको बिचमा त्यो क्ल्यास, लिडरसिपको क्ल्यास।
पन्ध्र लाख चाल्नु हो। ए ल ल भाइ, म आज गर्दिनँ, म भोलि भोलि बुझिदिन्छु
म दुईटै आधुनिक नेपालको नेता हुन चाहन्थे भन्ने छ मेरो इतिहासको सानो अध्ययनका हिसाबले, उनीहरूको अध्ययनका हिसाबले भन्ने हो भने आधुनिकीकरण त संसारव्यापी रूपमा उपनिवेशबाट मुक्त भएका मुलुकहरूको मूल प्रवृत्ति नै बनिसकेका थियो, सबैतिर विकासको कुरा चलिरहेका थियो।
ए नेपालको ठेगाना यस्तरी हो। ए ल ल, म बाहिर थिएँ, म कोठा जाँदैछु है भाइ, है त। ए ल।
अब विकासको नेता को हुने हो भन्ने कुरामा विवाद थियो, तिनीहरू मिलेन, कन्ट्राडिक्ट गरे। हामी कमजोरै थियौँ कम्युनिस्ट पार्टी विभिन्न कारणले। राजा महेन्द्रसँग एउटा असाधारण अवसर थियो, त्यो टङ्कप्रसाद आचार्यको भूमि सुधार साँच्चीको लागू गरिएको भए म त्यो देख्छु। फेरि त्यो लागू गर्न नसकेको महेन्द्रका प्रति मेरो वास्तवमा के भन्ने त्यो घृणा छ, सहानुभूति छ, अनेक छ। जसमा अहिले अब हामी काङ्ग्रेसभन्दा हामी क्रान्तिकारी, हामीभन्दा माओवादी क्रान्तिकारी, हामी सबैले बनाएका भूमि सुधार रिपोर्टभन्दा 18 सालको टङ्कप्रसाद आचार्यको भूमि सुधार रिपोर्ट हेर्नुहोस्, त्यो आफ्नो कालको सबैभन्दा क्रान्तिकारी रिपोर्ट। त्यो साँच्चै लागू गर्न सकिएको भए एक लाइन त्यसको के छ भन्दाखेरि अब 10 बिघाभन्दा बढी जमिन सबै जफत गरिदिनुपर्छ, यो घोषणा गर्दाका दिन सबै मालअड्डामा जग्गा बिक्री बन्द, सुक्री बिक्री बन्द गरिदिनुपर्छ, 10 बिघाभन्दा बढीको तुरुन्तै कब्जा गरिदिनुपर्छ र त्यो भूमिहीनलाई बाँडिदिनुपर्छ। भूमिहीनलाई बाँडिदिने भनेको ल तिमी सदरमुकाममा आऊ भनेर बाँड्न सकिँदैन, किनभने सदरमुकामसम्म भूमिहीनहरू आएर आजको सामाजिक अवस्थामा जग्गा पाउनै सक्दैनन्, सदरमुकाममै आउन सक्दैन। त्यसो गर्दा ठाउँको ठाउँ लगेर जग्गा बाँडिदिनुपर्छ भन्ने रिपोर्ट छ कि यतिको क्रान्तिकारी रिपोर्ट छ त्यो चाहिँ। त्यो एउटा अवसर थियो, महेन्द्रले हिम्मत गरेन। कारण के थियो भन्दाखेरि चाहिँ यदि त्यसो गरेको भए ती सबै जिम्मेदारहरू काङ्ग्रेसतिर जान्छन् र सत्ता पल्टिन्छ भन्ने डरले गर्दाखेरि उनले त्यो गर्न सकेनन्, खुम्ची आफै। त्यस पछाडि तिनले पछि जुन सुरु गरे 21 सालमा, अनि त्यो पाइलट प्रोजेक्ट भने के भने के भने त्यसलाई थाङथिलो पारिदिए। र त्यस पछाडि त भूमि सुधार मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसका प्रति मैले चाहिँ अलिअलि आलोचना पनि खाएको छु। त्यस पछाडि हामी कहाँ हिजोको भनिएको यो भूमि वितरण गर्ने भूमि सुधार त्यो सम्भवै भएन, त्यो त्यतिखेरै अस्त भइसकेको थियो। वितरण गरेर भूमि वितरण गर्ने चिनिया जुन नारा थियो जसले धेरै ठाउँमा प्रभाव पार्यो, त्यो खालको नाराको त्यसको औचित्य सकिसकेको थियो। त्यस पछाडि हामीले भूमि वितरण गरेर पुँजी निर्माण गर्ने त्यो चरणबाट हामी गुज्रिसकेका थियौँ। पछि लिबरलाइजेसनकै माग के अरे लाई प्रयोग गर्ने हो भने पनि काङ्ग्रेस र हामी एमाले यदि साँच्चै राष्ट्रका सङ्कल्पमा मिल्न सकेको भए एउटा फाइदा थियो, एउटा अवसर थियो हामीलाई। हामी त्यहाँ पनि मिल्न सकेनौँ, त्यसका पनि विभिन्न कारण रहे, त्यो अवसर थियो। किन म यो कुरा गर्दैछु आज भन्दाखेरि के हो मुलुकको एउटा समस्यालाई हेर्नुहुन्छ भने हरेक राष्ट्रका लागि यो हाम्रो यहीँ पनि वा चाइनामा वा संसारको जुनसुकै ठाउँमा राष्ट्र गतिशील हुनका लागि राष्ट्र आफै गतिशील हुँदो रहेनछ। तपाईँ राम्ररी हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, समाज हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यसका लागि एउटा प्रतिनिधि चाहिँदो रहेछ, राष्ट्रको प्रतिनिधि चाहिँदो रहेछ, सक्रिय प्रतिनिधि चाहिँदो रहेछ जसले राष्ट्रलाई लिड गर्छ, सक्रिय बनाइरहन्छ। त्यस्तो राष्ट्रको सक्रिय प्रतिनिधि हामीले चाहेर पनि नचाहेर पनि राजा थियो हिजो। त्यो न्यायका हिसाबले, अर्थतन्त्रको हिसाबले, राजनीतिका हिसाबले, हरेक हिसाबले राष्ट्रको सक्रिय प्रतिनिधि को हो भन्दाखेरि राजा थियो।
हामी त्यसलाई निकालेर फालिदिएका छौँ। त्यो ठुलो काम गरेका छौँ हिस्ट्रीमा। अरूले 200-300 वर्ष लगाएको काम हामी 60 वर्षमा गरेका छौँ। यो चानेचुने काम गरेका छैनौँ। हामीले मिडियामा लेख्दा बोल्दा केही पनि भएको छैन, केही पनि आएको छैन। कत्रो रगत बगाएर चाहिँ अरूले 300 वर्षमा जुन पाएका छौँ हामी, म त हिस्ट्रीमा हेर्दाखेरि सजिलै पाएका छौँ, हामीले ठुलो कुरा पाएका छौँ। तर त्यो खाल्टो जुन परेको थियो, राष्ट्रको सक्रिय प्रतिनिधिको जुन खाल्टो परेको थियो, त्यो खाल्टो भरिया छैन। गणतन्त्रमा त्यस्तो प्रतिनिधि पार्टी हुन्छ, त्यो पार्टी फेला परिरहेका छैन। यो म स्वीकार गर्छु कि म नेकपा एमाले हामी नै पनि भएनौँ। हिजो एउटा बेलामा काङ्ग्रेस र एमालेको प्रतिस्पर्धामा 46 साल पछाडि यदि त्यो व्यवस्थालाई हामीले टिकाउने गरी चिन्त लगेको भए त्यो प्रतिस्पर्धामा कुनै एउटा राष्ट्रको सक्रिय प्रतिनिधि निक्लन्थ्यौँ हामी दुईटा मध्ये, त्यो निक्लेन। म त्यसमा चाहिँ हाम्रो गिरिजा बाबुको अहङ्कारलाई मैले सबभन्दा दोषी ठहर्याउँछु। उहाँका ठुला मान्छेका साना वचनले पनि, थोरै वचनले पनि सारा राष्ट्रिय जीवनलाई यता र उता पारिदिँदो रहेछ। हामी जतिखेर दुइटैका झन्डा बोकेर हिँड्दै थियौँ त्यतिखेर उहाँले माले मसाले मण्डले एकै हुन् भनेर जुन दिन भन्नुभयो, म त्यतिखेर अनराष्ट्रियको महासचिव थिएँ। हामी सँगसँगै थियौँ। म धेरै नेवी सङ्घको साथीहरूलाई सम्झिन्छु, म अनराष्ट्रियको महासचिव जति हुँ भन्ने लाग्थ्यो, म नेवी सङ्घको महामन्त्री होइन भन्ने लाग्दैन थियो। म त्यति घुलमिल थियो मेरो नेवी सङ्घका साथीहरूसँग, साँच्चीकै भन्दैछु। फेरि मलाई त्यो विश्वास पनि थियो। कैयौँ लडाइँहरूमा म आफै जान्थेँ, यत्तिकै जान्थेँ, मलाई कोही नेवी सङ्घको साथीले कुट्दैन थियो। रिसायो भनेदेखि बेसरी उसले अँगालो मार्थ्यो होला, रुन्थ्यो होला, तर मलाई केही गर्दैन। त्यस्तो बेला थियो, अघिल्लो दिनसम्म त्यो छ। उहाँले जुन दिन त्यो भनिदिनु भयो, भोलिपल्ट एकैचोटि 26 ठाउँमा अनराष्ट्रिय र नेवी सङ्घको झडप सुरु, 26 ठाउँमा। कसरी बिग्रँदो रहेछ पोलिटिक्स, ठुला मान्छेहरूका साथ थोरै कुराहरूले पनि पोलिटिक्सलाई कसरी बर्बाद पार्दो रहेछ। त्यो अवसर हामीले गुमायौँ। त्यस्तो अवसर एकचोटि कमरेड प्रचण्डलाई प्राप्त भएको। उहाँले कति 239 सिट संसदमा, यो चानेचुने कुरा थिएन। उहाँले जिम्मेवारीपूर्वक काम गरिदिएको भए उहाँ र नेकपा माओवादी त्यतिखेरको त्यो राष्ट्रको सक्रिय प्रतिनिधिका रूपमा अगाडि जाने त्यो ग्राउन्ड चाहिँ बनेको थियो, त्यो भूमि चाहिँ बनेको थियो। त्यो मौका पनि उहाँहरूले चुकाउनु। अहिले अब फेरि अब बन्छ कि बन्दैन, यही 15 वर्ष होइन, 15 वर्ष त हामी खुट्टाले टेकिसक्नुपर्छ। यही 2-4 महिना वर्षभित्र यसरी एउटा राष्ट्रको सक्रिय प्रतिनिधिका रूपमा राजनीतिक शक्ति नउदाउने हो भने म 15 अलि चाँडो भयो भने 20 वर्षमा आज कति हो यिनीहरूको 55, 65, 6600 डलर चिनियाहरूको पर क्यापिटा इन्कम 6600। यिनीहरू 21मा पुग्दा 10,000 बनाउँछौँ भनेर घोषणा गरेका छन्। अबका 7 वर्षमा कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्षमा हामी हाम्रो पर क्यापिटा इन्कम 10,000 डलर पुर्याउँछौँ भनेर भनेका छन्। इन्डियनहरू त्यसै गरी लाग्ने हुन्। आज त चाइनिजहरूको यो छ, 10,000 पुग्दाखेरि के हुन्छ, त्यसका प्रभावहरू हामी कहाँ के हुन्छ, के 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 पर्नेछन्, हाम्रो समाजमा, हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा, हाम्रा चालचलनमा, संस्कृतिमा हाम्रो थोरै मिनिमम पनि कुनै नियन्त्रण बाँकी रहन्छ र हामी नेपाली भनिन, नेपाली भनिने कुराको कुनै केही कुरा बाँकी रहन्छ भन्दा यो डरलाग्दो कुरा छ। यसर्थ यसलाई थाम्नका लागि कसैले काँध हाल्नु पर्यो। मेरो एङ्गल यो आजको यो छलफल, ए यसो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, सारा गर्ने, यो म के अरे यो कर्मचारी तन्त्र पनि राम्रो बनाउँला, यसलाई पनि रिसफल गरौँला, अर्को राखिदिउँला, भर्ती गरिदिउँला। यद्यपि अहिलेको कर्मचारी तन्त्र फेरि मलाई के लाग्छ भने मेरो एकदम ऱ्यान्डम, एकदम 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 जस्ट इम्पिरिकल कुरा हो, यसै हेर्दाखेरि देखिएको कुरा हो। तर जति फर्स्ट क्लास अफिसरहरू हाम्रो नेपाल सरकारका फर्स्ट क्लास अफिसरहरूलाई एकातिर राख्ने र हामी राजनीतिक पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूलाई एकातिर राख्ने हो भने मलाई के लाग्छ भने तिनीहरूभन्दा हामी अनैतिक छौँ, तिनीहरूभन्दा हामी भ्रष्ट छौँ, तिनीहरू जतिको पनि हामी कहाँ देशभक्ति छैन होला भन्ने लाग्छ मलाई। साँच्चीकै भन्दैछु है म चाहिँ। यो हामी केन्द्रीय कमिटीका सबै पार्टीका केन्द्रीय कमिटीका सदस्यलाई एकातिर राखिदिनुहोस् र फर्स्ट क्लास अफिसरहरूलाई एकातिर राखिदिनु भयो भने तिनको बाई ट्रेनिङ बाई लर्निङ के भन्नुहोस्, त्यो एउटा एउटा पैसा थोरै खाइहाल्ला, तर हामीले जति खान डराउँछ, मलाई यस्तो लाग्छ, हामीले जति खान डराउँछ। निर्णय केही गर्न पर्दाखेरि पनि उसले कुनै न कुनै छहारी बिना एक्लै त्यत्रो धेरै निर्णय गर्न सक्छ ब्युरोक्रेसीको कुनै मान्छेले, झमरझन्डा जस्तो सुकै छ भनेदेखि पनि भन्ने चाहिँ मलाई बहुत कम लाग्छ वास्तवमा। अब अहिले त हामी संयन्त्रमा अब यो के अरे हामीले नै पुर्यायौँ, यो अख्तियारलाई कहाँ पुर्याएको छौँ, तिनका संरक्षित को को मान्छे छन्, ती कुरा बेग्लै हो, त्यो पनि त हाम्रै संरक्षण हो फेरि पनि। भने यो पनि गरौँला ल, यसलाई रिसफल गरिदिउँला, प्लानहरू ल्याउँला, अन्तबाट सिकौँला, यो सारा गरौँला। गर्नेको एफएनसिसिआईका हाम्रा साथीहरू कहिलेकाहीँ हामीलाई ठेक्का देऊ भन्छन्, जसले करिब करिब 2-3 वर्षमा ठुल्ठुला उद्योगमा आगो लगाएर इन्सुरेन्स क्लेम गरिरहेका छन्, तिनी मान्छेले देशको ठेक्का देऊ भन्छन्। हो कि होइन? हो बाबा, देखिएको कुरा हो। ठुल्ठुला उद्योगमा आगो लगाइदियो, इन्सुरेन्स क्लेम गर्यो, त्यसरी कमाउनेहरू हामीलाई देशको ठेक्का देऊ भन्छ। खै उहाँले भन्नुभएको ठिकै हो कि अब सबै यो त के हो के हो। एकदम एकजना साथी चाहिँ गोरखपुरमा गएर दिनभरिमा 4वटा फिल्म हेरे रे, राति सुत्दाखेरि त हिरो एउटाको आयो, हिरोनी अर्कोको आयो, कथा अर्कै आयो, ठाउँ अर्कै आयो, के भयो के भयो भन्ने के त्यसले मसँग यो सारातिर विकासको कुरा सुन्दाखेरि यस्तो यस्तो झलिमली हुन्छ कि के हो के हो केही बुझ्नै सकिँदैन। वास्तवमा यो गरे ठिक हुन्थ्यो, कोरियनबाट ठिक सिक्दा ठिक हुन्छ, चाइनिजहरूबाट सिक्दा माओचेतुङबाटै सिक्ने कुराको 101 विद्वानहरू अहिलेका पोलिटिकल इकोनोमिस्टहरू असाध्य प्रशंसा गर्छन्। कल्चरल रिभोल्युसनमा जुन इकोनोमिक मोडल सुरु गरिएको थियो, यद्यपि त्यो सस्टेन गरेन, तर त्यसो नभएको भए अहिले चिन त्यहाँ जाँदैन थियो भन्ने कुरा बडा दाबीका साथ मान्छेहरूले गर्छन्। त्यसो गर्दा यो सबै कुराहरूलाई आफूले जाने जतिका कुरालाई डोकोमा हालेर काम लाग्छ, विकास गरिन्छ भन्ने मलाई लाग्दैन। अब खाँचो के हो भन्दा यो सबै कुरा गरौँला, तर गर्ने को हो? को हो गर्ने? राज्य। राज्य कसले बनाउँछ? सरकार कसले बनाउँछ? न्यायाधीश कसले नियुक्त गर्छ? सिएनसी कसले नियुक्त गर्छ? त्यो आइजी कसले नियुक्त गर्छ? लोकसेवामा कसले पठाउँछ? यो सबै गर्ने त फेरि राजनीतिक पार्टी हो। अल्टिमेटली कुनै न कुनै हिसाबले सिएनसी आफै हिसाबले त्यो कमान्डर इन चिफ बन्छ होइन, त्यो सेनाबाट प्रमोसन हुँदैन, तर फाइनल्ली त्यहाँ यताउता जोड घटाउ गर्ने त फेरि पनि पोलिटिसियनै हुन्छ, त्यो प्रधानमन्त्री नै हुन्छ, त्यो रक्षा मन्त्री नै हुन्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ गर्ने को हो, त्यो पात्रको खोजी आज मुलुकको सबभन्दा ठुलो समस्या हो भन्ने मलाई लाग्छ।